नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु। The problem of a rat race is that even you will win, you will be a rat, by Lily Tomlinson. She is an American writer, singer, comedian, artist and producer. उनी यो कोटबाट के भन्न चाहन्छन् भने जीवनमा ठुलो सपना देख्ने, जीवनमा ठुलो नयाँ केही गर्न चाहने, जीवनलाई सफल बनाउन चाहने मान्छेले सानो मुसा रेसमा भाग लिने होइन, ठुलो रेसमा भाग लिनुपर्छ, बाघको रेसमा भाग लिनुपर्छ, चिलको रेसमा भाग लिनुपर्छ। किनभने सानो रेसमा भाग लिएर सफल भइयो भने पनि सानै बनिन्छ। उनी स्पेसली यो कोटबाट युवाहरूलाई व्यङ्ग्यात्मक रूपले भन्न चाहनुहुन्छ, तिमी ठुलो लक्ष्य बनाऊ, ठुलो सपना देख, तिमी गर्न सक्छौ। किनभने युवामा आगोको जस्तो ताप हुन्छ, आँधी तुफानको जस्तो वेग हुन्छ, खरेको जस्तो रेत हुन्छ। उनीहरू फिजिकली र मेन्टली स्ट्रङ हुन्छन्, पोजिटिभ माइन्ड सेट हुन्छ, उनीहरू जिम्मेवारीबाट दाबिएको हुँदैन, एकदम जवानीको जोस र शारीरिक स्फूर्तिमा हुन्छन्। त्यसैले उनीहरू गर्न सक्छन्। त्यसैले उनी भन्न चाहन्छन्, लक्ष्य ठुलो बनाऊ, रेस ठुलो बनाऊ। किनभने सानो रेस, सानो लक्ष्य बनाए पनि, ठुलो रेस ठुलो लक्ष्य बनाए पनि प्रक्रिया एउटै हो, प्रोसिजर एउटै हो। लकले तिमी सफल हुन सक्छौ, तर एक्सलेन्टको लागि प्रोसिजर एउटै छ। लक्ष्य बनाउनै पर्छ, राम्रो प्लानिङ गर्नै पर्छ। राम्रो प्लानिङ गर्नको लागि रिसर्च र डेभलपमेन्ट, शोध खोज अनुसन्धान गर्नै पर्छ। स्ट्राटेजी र एक्सन प्लान बनाउनै पर्छ। कमिटेड, दृढ हुनलाई डिटरमाइन हुनै पर्छ, त्यो विकास गर्नै पर्छ। बानीमा ढाल्नको लागि उद्देश्य र लक्ष्य एउटै बनाउनै पर्छ। बानी र अनुशासित हुनको लागि कन्सन्ट्रेट, फोकस र कन्टिन्युटी बारम्बार गर्नै पर्छ। मोटिभेसन र इन्सपिरेसनको लागि हाम्रो ब्रेनमा हुने केमिकल र हर्मोनहरूको प्रयोग गर्नै पर्छ। सानो सानो लक्ष्यमा तोड्नै पर्छ, सफलता गर्दै जानै पर्छ, आफूलाई रिवार्ड गर्दै जानुपर्छ, अलिकति ठुलो रिस्क लिनुपर्छ। रिस्क लिँदा अलिकति कडा मेहनत लाग्छ। त्यो कडा मेहनतले इन्डोर्फिन, मर्फिन जुन हामीलाई पीडा बिर्साउँछ, त्यस्तो केमिकल निकाल्नै पर्छ। सेरोटोनिन, अक्सिटोसिनको हेल्प लिनै पर्छ। गर्दै जाँदा, रिस्क लिँदै जाँदा अनेकपल्ट लड्नुपर्छ, अनेकपल्ट भिड्नुपर्छ, आफूलाई आत्मबल, आत्मसम्मान, आत्मविश्वासमा लानै पर्छ। गर्दै जाँदा अनगिन्ती असफलताहरू हुन्छ, गल्ती कमजोरी हुन्छ, अब्सट्याकल आउँछ, प्रब्लम आउँछ, ती सबलाई लड्दै जानुपर्छ। त्यसको लागि धैर्यता, दृढता, लचकता विकास गर्नै पर्छ। यसको लागि ठुलो सम्पत्ति, समय र इनर्जी, शक्ति खर्च हुन्छ। यदि यी सम्पूर्ण प्रोसेस गर्नै पर्छ र मान्छे एक्सपर्ट वा एक्सलेन्ट बन्नै पर्छ, एक्सपर्ट र एक्सलेन्ट बन्नै पर्छ भने ठुलो रेस किन नलिने, ठुलो दौडमा भाग किन नलिने, ठुलो लक्ष्य किन नबनाउने, ठुलो योजना किन नबनाउने, ठुलो सपना किन नदेख्ने? किनकि हामी सपना देख्छौँ भने हरेक सपना पुरा हुन्छ। हामी सपना देख्छौँ र विश्वास गर्छौँ भने हरेक सपना पुरा हुन्छ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, believe on your dream, no matter how impossible it seems, you become what you believe. So create a grandest, highest vision. यदि तिमी विश्वास गर्छौ सपनामा भने त्यो पुरा हुन्छ। त्यसैले ठुलोभन्दा ठुलो सपना देख। सुरु सुरुमा हरेक कुरा असम्भव जस्तै देखिन्छ, तर गर्दै जाँदा त्यो सम्भव हुने हो। सपना पनि एउटा बीज जस्तै हो। बीजमा पनि एउटा ठुलो रुख देखिँदैन, विश्वास गरेर अगाडि बढ्ने हो। सपना र लक्ष्य पनि त्यस्तै हो, विश्वास गरेर गर्दै जाँदा लक्ष्य प्राप्त गरिने हो।
त्यसैले इङ्ग्लिसमा अर्को एउटा कोटेसन छ, whatever the mind of a man conceive and believe that can achieve. यो हाम्रो माइन्डले जे कल्पना गर्न सक्छ र जे विश्वास गर्छ त्यो रचना पनि गर्न सकिन्छ, सिर्जना पनि गर्न सकिन्छ। भलै त्यो असम्भव देखिन्छ, भलै यो सुरुमा गाह्रो हुन्छ, धेरै पटक लड्नुपर्छ, धेरै पटक सङ्घर्ष गर्नुपर्छ, तर त्यो सिर्जना भएरै छोड्छ, रचना भएरै छोड्छ। त्यसैले 99% मान्छे असम्भव कुरालाई मात्रै देख्छन्, सम्भव कुरालाई देख्दैनन्। यहाँ अर्थ लगाइरहनु पर्दैन। यदि तिमी विश्वास गर्छौ भने, यदि तिमी त्यो कुराको लागि लायक छौ भनेर विश्वास गर्छौ भने युनिभर्सले पनि तिमीलाई सहयोग गर्नुपर्छ। युनिभर्स पनि बाध्य हुन्छ तिमीलाई हेल्प गर्नलाई। त्यसैले इङ्ग्लिसमा कोटेसन छ, believe you deserve it, universe will serve it. युनिभर्सले serve गर्छ। हरेक कुरा सम्भव छ। यहाँ हामीलाई सफल बनाउने डिटर्मिनेसन, दृढता, कमिटमेन्ट, फोकस, ह्याबिट, मोटिभेसन, आत्मविश्वास, आत्मबल, आत्मसम्मान, दृढता, लचकता, धैर्यता, यी सफल बनाउने कुराहरूको पटक पटक प्रयास गर्नै पर्छ, पटक पटक प्र्याक्टिस गर्नै पर्छ, पटक पटक यसलाई मसल जस्तो ठुलो बनाउँदै लानै पर्छ, चाहे यो सानै गोलमा होस् या ठुलो लक्ष्यमा होस्। यो सम्पूर्ण प्रक्रिया सबैले निभाउनै पर्छ। यो स्ट्रेन्थ हो, यो तागत हो, यसलाई बढाउनै पर्छ। यो मनमा एक्सप्लानेसन गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि त्यसको अर्थ लगाएर हुन्छ कि यो स्ट्रेन्थ बढाउनै पर्छ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, strength is a matter of made of mind. सम्पूर्ण तागत जुन शक्ति हो त्यो माइन्डले बनाउन सकिन्छ। तपाईँ विश्वास गर्नुहुन्छ भने हरेक कुरा सम्भव छ। When you full believe, you see opportunities. जब तिमी पूर्ण विश्वास, निष्ठा, समर्पण गर्छौ तब अवसरै अवसर देखिन्छ। यही माइन्ड, यही बुद्धि, यही अन्तर्दृष्टिले अवसरै अवसरहरू देखिन्छ। When you half believe, you see obstacle. यदि तिमीलाई विश्वासमा अलि अविश्वास पलाउन थाल्छ तब ती नै समस्या देखिन्छ, चुनौती चुनौती जस्तो लाग्छ। त्यसैले तिमी अगाडि बढ, तिमी आत्मविश्वास बनाऊ। As is your confidence, so is your capacity. जस्तो जस्तो आत्मविश्वास बढाउँदै जान्छौ, बनाउँदै जान्छौ, त्यस्तै त्यस्तै तिम्रो क्यापासिटी बढ्दै जान्छ। तिमी बाघ हो। हिन्दीमा एउटा भनाइ छ, भूल मत तुम एक शेर है, बस तेरे दहाड्ने के देर है। तिमी बाघ हौ, तिमी जे पनि गर्न सक्छौ, तिमी हरेक समस्याको समाधान ल्याउन सक्छौ, हरेक अब्स्ट्याकलहरूलाई अवसर बनाउन सक्छौ, हरेक सपनाहरूलाई पुरा गर्न सक्छौ। So that do not play rat race, play tiger race. Be a tiger, be a मुसाको hero नबन, बाघ जस्तो बहादुर बन्न सिक भन्दै बिदा हुन्छु। यो मेरो भिडियोलाई बढीभन्दा बढी साथीहरू कहाँ सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरेर बेल आइकन दाबिदिनु होला। Thank you, धन्यवाद, नमस्ते।